नमस्कार। मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको क्रममा हामीले देशका विभिन्न स्थानबाट चुनाव केन्द्रित छलफल, बहस र अन्तर्क्रिया गर्दै आएका छौँ। यसै क्रममा हामी मोरङ जिल्लाको क्षेत्र नम्बर 6 मा आइपुगेका छौँ। मोरङ जिल्लाको क्षेत्र नम्बर 6 मा नेकपा एमालेका उम्मेद्वार लालबाबु पण्डित हुनुहुन्छ र उहाँलाई वाम गठबन्धनको उम्मेद्वार भनिन्छ। त्यसैगरी नेपाली कङ्ग्रेसबाट डाक्टर शेखर कोइराला यस क्षेत्रमा उहाँसँगै प्रतिस्पर्धा गरिरहनु भएको छ। हामीले आज लालबाबु पण्डित जुन वाम गठबन्धनका संयुक्त उम्मेद्वार हुनुहुन्छ उहाँसँग चुनाव केन्द्रित र यो मोरङ जिल्लाको क्षेत्र नम्बर 6 कोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
चुनावमा निकै व्यस्त हुनुहुन्छ,
व्यस्त छु।
कस्तो भइरहेछ?
चुनाव राम्ररी चाहिँ हामी जनताको बिचमा गइरहेछौँ, घर दैलो गरिरहेछौँ, कोण सभा गरिरहेछौँ र अहिले पनि सभाबाटै फर्किरहेका छौँ, सभाहरू पनि भइरहेका छन्।
यहाँ यो तीनचोटि हुनुभयो, 48 सालमा जित्नुभयो, त्यसपछि अहिले पनि हुनुहुन्छ, समानुपातिक पनि हुनुहुन्थ्यो संविधान सभामा एउटा समय। अहिले यहाँको यो जुन प्रत्यक्ष रूपमा उठिरहनु भएको छ मोरङ जिल्लाको क्षेत्र नम्बर 6 बाट, यहाँको एजेन्डाहरू चाहिँ के के छन्?
अब यो अहिले क्षेत्र नम्बर 6 मा म पहिलोचोटि चुनावी मैदानमा आएको छु र यहाँ चाहिँ विराटनगर महानगरपालिका र बुढीगङ्गा गाउँपालिका र सुन्दर हरैचा नगरपालिकाका के वार्डहरू छन्। मूल रूपमा भन्नुपर्दा विराटनगरलाई महानगरपालिका र बृहत्तर विराटनगर बनाउने। अहिले विराटनगर कागजमा मात्र महानगरपालिका छ। जुन बेला चाहिँ स्थानीय तहको पुनर्संरचना भइरहेको थियो त्यतिखेर मैले चाहिँ महानगरपालिका बनाउनको निम्ति चाहिँ जनताको हस्ताक्षर गरेर पनि आयोगमा बुझाएको थिएँ। तर त्यतिखेर चाहिँ यहाँबाट जितेका प्रतिनिधिले सहमति नजनाएकोले गर्दा महानगरपालिका भएन। पछि दबाब सिर्जना भएपछि कागजमा चाहिँ अहिले महानगरपालिका भएको छ, तर व्यवहारमा चाहिँ अहिले पनि महानगरपालिका हुन बाँकी छ। यही स्थिति रह्यो भने कुन दिन कटौती भएर नगरपालिकामा फेरि रूपान्तरण हुन सक्छ। त्यस कारणले गर्दाखेरि महानगरपालिकाको जे आधार तयार गरेको छ त्यसलाई आधार मानेर महानगरपालिका र बृहत्तर विराटनगर चाहिँ को अवधारणा अन्तर्गत एउटा कुरा हो। अर्को कुरा के हो भने पूर्वाधारहरू सहित सबै कुराले गर्दाखेरि प्रदेश नम्बर 1 को राजधानी भएको कारणले गर्दाखेरि प्रदेश नम्बर 1 को राजधानी विराटनगरलाई बनाउँछौँ। विगतमा जनप्रतिनिधिले जसले नेतृत्व गर्दै आउनुभएको थियो उहाँ महानगरपालिका बनाउने पक्षमा पनि रहनु भएन र जुन बेला प्रदेश नम्बर 1 को राजधानी बनाउनु पर्छ त्यस बेलामा पनि उहाँ मौन बस्नुभयो। र अहिले चाहिँ यो एजेन्डा त छँदैछ। त्यसकारण अर्को भन्नुहुन्छ भने विराटनगरको कस्तो अस्तव्यस्त छ त्यो तपाईँहरू सबैले देख्नुभएकै छ। जनताले कस्तो कष्ट भोगिरहेको छन् भने नि जनता चाहिँ जनप्रतिनिधि थिए कि थिएनन् वा हिजो भोट दिएर जिताएकाले केही गरे या गरेनन्, लगातार अहिले फेरि पनि चुनावमा आउनुभएको मेरो प्रतिद्वन्द्वी चाहिँ 9 वर्ष जितेर जानुभयो। तर उहाँले चाहिँ राष्ट्रिय एजेन्डामा पनि जुन बेला देशलाई सङ्कट पर्छ त्यो बेला चाहिँ उहाँ चुप्प लाग्ने र स्थानीय एजेन्डामा पनि उहाँले जुन बेला अगुवाई गर्नुपर्छ त्यो बेला चाहिँ उहाँ चाहिँ त्यसको विरोधमा जाने स्थिति पैदा भयो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि उहाँले एउटा पनि 9 वर्षमा गरेको काम एउटा पनि जनताले बुझ्ने गरिकन छैन, जनताले देख्ने गरी छैन, जनताले अनुभूति गर्ने छैन। तर फेरि पनि चुनावमा आउनु भएको छ। के हो भन्दा यो हाम्रो विरासत हो भनेर। अब विरासतको प्रणाली भनेको राजतन्त्र प्रणाली थियो र त्यो प्रणाली त जनताले फालिसके भने अब जनताको मन विश्वास जसले जित्न सक्छ उही नै जनताको जनप्रतिनिधि हुन्छ भन्ने हो। यही सन्दर्भमा भन्नुपर्दा विराटनगरमा अहिले विराटनगरको मूल बजार भएरै 20 चक्के गाडीहरू अन्तर्राष्ट्रिय सिमाना पनि भएकोले गर्दा गइरहेकोले गर्दा अस्तव्यस्त स्थिति छ र विराटनगरमै मोरङ सुनसरी सिँचाइ योजनाको यो क्षेत्रभित्रै पर्छ। त्यो नहर चाहिँ पानी चल्ने भन्दा पनि पानी देखाउनको लागि मात्रै नहर भएकोले गर्दा त्यो नहरलाई सानो रूप दिएर अनि त्यसलाई चाहिँ बाइपास रोडको रूपमा चाहिँ विकास गरियो भने एउटा चाहिँ विराटनगरको समृद्धिको एउटा चाहिँ बाटो त्यसले पनि दिन्छ। र साथसाथै विराटनगरको पश्चिमी पाटो गहिरो पाटो छ, जसले गर्दाखेरि चाहिँ केसल्या खोलाले चाहिँ हरेक वर्ष पानी फाल्छ र केसल्या खोलाको छेउ भएरै चाहिँ रिङ रोड चाहिँ गएको छ। रिङ रोडको अलिकति उचाइ बढाइदिने हो भने रोड पनि र त्यसले बाँधको काम पनि गर्ने हुँदाखेरि त्यो डुबान क्षेत्र पनि समाप्त भएर जान्छ, बच्न सकिन्छ। अर्को कुरा के हो भने यो चाहिँ मोरङ मूल रूपमा भन्ने हो भने यो क्षेत्रमा रहेका औद्योगिक करिडोर हो र नेपालको पहिलो औद्योगिक सहर पनि भएकोले गर्दा थुप्रै उद्योगहरू चाहिँ अहिले बन्द अवस्थामा छन् र भएका उद्योगहरू पनि पूर्ण क्षमतामा चलेको छैनन्। त्यसकारणले गर्दा औद्योगिक वातावरण दिने काम चाहिँ गर्छौँ। अब अर्कोतिर के हो भन्दाखेरि यसको दुवैतिर विराटनगरको दुवैतिर एकतिर केसल्या छ, एकतिर सिंगिया नदी छ। त्यसले पनि ठाउँ ठाउँमा चाहिँ तटबन्धनको माग गरिरहेको छ। त्यो कुरालाई पनि हामी दिन्छौँ। र अर्को कुरा के हो भने यहाँ गरिब बस्तीहरू थुप्रै छन्, जहाँ कि सरकारले सुकुम्बासीको रूपमा पनि रहेका छन् भने सुकुम्बासीलाई आवासको कुरा दिने कुरा छँदैछ, तर यो सँगै जोडिएर जनता आवास कार्यक्रम सुरु भएको छ। त्यो जनता आवास कार्यक्रम पनि यो क्षेत्रभित्र लागू गर्नुपर्छ भन्ने हो। अहिले हामी जहाँ बसेर चाहिँ यो इन्टरभ्यू दिइरहेको छौँ यो ठाउँ भनेको पुष्पलाल हो र पुष्पलाल चोक भन्छ र पुष्पलाल चोकदेखि चाहिँ गचियासम्म सडक गएको छ र यो सडकलाई पिच गर्ने, स्तर उन्नति गर्ने काम पनि मैले प्राथमिकताभित्र राखेको छु। र यसको साथसाथै विराटनगरमा चाहिँ हेर्न हुने ठाउँको कमी छ। त्यो कमी भएकोले गर्दाखेरि चाहिँ पहिला गिरिजाप्रसाद कोइरालाले झन्डै 20 वर्ष अगाडि प्रधानमन्त्री हुँदाखेरि उहाँले एउटा टावरको शिलान्यास गर्नुभएको छ। त्यो टावर पनि उहाँका उत्तराधिकारीहरूले सबै बिर्सेर गइसके। मैले भनेको छु अब म चाहिँ तिनलाई त्यो टावरलाई बनाउनको निम्ति अगाडि बढ्नेछु। र यही क्षेत्रभित्र चाहिँ मनमोहन पोलिटेक्निक चाहिँ छ र मनमोहन पोलिटेक्निकलाई हामीले बनाउने बेलादेखि नै के सोचेका छौँ, मेरो पहल कदमीमै आएको हुनाले गर्दा त्यसलाई हामीले इन्जिनियरिङ युनिभर्सिटीसम्मको व्यवस्थापन गरेर जाने एउटा छ। अर्को यो क्षेत्रभित्रै चाहिँ यो पूर्वाञ्चल विश्वविद्यालय पनि पर्छ र पूर्वाञ्चल विश्वविद्यालयको व्यवस्थापन भन्ने हो भने विश्वविद्यालय छ कि छैन जस्तो छ। त्यस कारणले त्यसलाई व्यवस्थापन गर्नुपर्ने छ। बिल्डिङ तयार छ र डाक्टर उत्पादन गर्ने, नर्स उत्पादन गर्ने, तर सबै बिल्डिङले मात्रै त दिँदैन, त्यसको व्यवस्थापन नभएको कारणले गर्दा त्यो व्यवस्थापनतर्फ जान्छौँ। र अर्को यो क्षेत्रभित्र के पनि देखिन्छ भने यो पूर्वतिर नै क्यान्सरको बिरामी भयो भने भरतपुरै कुद्नुपर्ने, हार्टको बिरामी भयो भने चाहिँ काठमाडौँको गङ्गालाल कुद्नुपर्ने भएकोले गर्दा यो क्षेत्रभित्र चाहिँ एउटा हार्ट सेन्टर र क्यान्सर सेन्टरको पनि आवश्यकता छ। यहाँको परिस्थितिले गर्दा यो कुरा छँदैछ। र यो व्यवस्थित बसोबासलाई पनि अहिले अव्यवस्थित स्थितिमा चाहिँ बसोबासहरू छन्, त्यो अव्यवस्थित बसोबासलाई व्यवस्थित रूपमा लिएर जाने कुरा छँदैछ। यो क्षेत्रभित्र थुप्रै चाहिँ मन्दिरहरू छन्, मस्जिदहरू छन्, यो चाहिँ धामहरू छन्। ती धामहरूलाई पनि व्यवस्थित गरेर लिएर जानुपर्ने। यहाँ चाहिँ सामाजिक सद्भावको पनि आवश्यकता छ र राजनीतिक सद्भाव त छँदैछ र धार्मिक सद्भावको पनि आवश्यकता भएकोले गर्दाखेरि यो विषयहरूलाई प्राथमिकताको साथ लिएर गएर, र म त भन्न चाहन्छु कहिलेकाहीँ बेला बेलामा के देखिन्छ भने साँझ पर्नासाथ बजार बन्द हुने स्थिति हुन्छ, किनभने असुरक्षाको कारणले हुन्छ। त मैले विकसित ठाउँहरूमा देखिरहेको छु, अब अहिले सबै ठाउँमा स्मार्ट सिटीको रूपमा चाहिँ स्मार्ट सिटी भनेर त कागजमा भनेर पुग्दैन, व्यवहारमा लिएर जाने हो हो भने कमसेकम नेपालीहरू चाहिँ सुत्ने बेलासम्म है, सुत्ने बेलासम्म भन्दाखेरि कमसेकम 10 बजे रातिसम्म चाहिँ जेनरली नेपाली सुत्छन्, त्यो बेलासम्म चाहिँ बजार चल्ने स्थिति चाहिँ भइदियो भने, सुरक्षाको प्रत्याभूति भइदियो भने त्यसले चाहिँ नेपालको बजार चाहिँ उक्सिन्छ। र अहिले विराटनगर कस्तो देखिन्छ भने सानो कुरा 2 केजी चिनी किन्नु पर्यो भने पनि बोर्डर पारी गएर किन्ने, त्यहाँ चाहिँ महँगै भए पनि यहाँ सस्तै भयो भने पनि तर के हुन्छ भने त्यहाँ सस्तो हुन्छ भन्ने चाहिँ मनोवैज्ञानिक प्रभाव परेको कारणले गर्दाखेरि यो विराटनगर क्षेत्रलाई हामी यसरी पनि व्यवस्थित गरेर लिएर जान सक्छौँ।
तपाईँले जुन सङ्केत गर्नुभयो विगतका जनप्रतिनिधिले आफूले बाचा अनुसारको काम गरेनन् र जनताले पनि उम्मेदवारहरू सबैलाई यही आरोप लगाउँछन् कि चुनावको बेला एउटा सपना देखाएर मत माग्न आउँछन्, चुनाव पनि जित्छन्, जितेर गएपछि गाउँ नै फर्किँदैनन्। तपाईँले चाहिँ यस्तो गर्नुहुन्न भन्ने चाहिँ के ग्यारेन्टी?
अब मैले एउटा कुरा त के हो भने म पहिला चाहिँ जुन ठाउँमा चुनाव लड्थेँ, म 3 चोटि चुनाव त्यहाँ लडेँ है। त्यो पछिल्लो अवधिमा त्यो चुनाव क्षेत्र र 3-4 टुक्रामा बाँडियो। त्यसले गर्दाखेरि म नयाँ बजारमा आएको हुँ, बजार क्षेत्र सहितकोमा आएको हुँ। र पहिला पनि म प्रतिनिधि सभामा हुँदाखेरि पनि म आफ्नो पहिचान छोडेरै काम गरेको छु। संविधान सभामा जाँदाखेरि यहाँहरूलाई थाहा हुनुपर्छ कि म चाहिँ अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायको हक अधिकार संरक्षण समितिमा थिएँ, त्यसको सभापति थिएँ। पहिलो सर्वसहमत प्रतिवेदन बुझाउने जम्मा जमी जिम्मेवारी पाएको 22 दिनपछि बुझाएको छु म। पहिलो प्रतिवेदन बुझाउने पनि मै हुँ। अर्कोतिर भन्नुहुन्छ भने सार्वजनिक लेखा समितिको म सदस्य थिएँ। जुन बेला सबभन्दा बढी चाहिँ सार्वजनिक लेखा समितिमा राष्ट्रको राष्ट्रिय विभिन्न मुद्दाहरूसँग जोडिएर त्यतिखेर निर्णय गरियो र त्यसले सफलताको दिशातर्फ आयो। त्यसपछि भन्नुहुन्छ भने म 70को चुनावमा चुनावै लडिनँ। मलाई चाहिँ सामान्य प्रशासन मन्त्रालय जिम्मा दियो, जुन मन्त्रालय धेरैले थाहा पनि पाउँदैन थिए, खालि निजामती कर्मचारीले मात्र थाहा पाउँथे। तर म आफू गइसकेपछि त्यो मन्त्रालयलाई पनि यो मन्त्रालय पनि मन्त्रालय हो है, जनताको हितमा काम गर्न सक्छ भन्ने, त्यसले पहिचान पनि दिन सक्छ भनेर पहिचान दिने गरिकन काम गरे। जुन कामको कारणले गर्दा, मेरो एजेन्डाको कारणले गर्दाखेरि राष्ट्रको शिर माथि उठाएको छु, मेरो पहिचान पनि म नयाँ स्तरमा दिएको छु र जनतालाई पनि थाहा भयो कि यो देशलाई चाहिँ कहाँ कहाँबाट कसले लुट्दो रहेछ, कसरी लुट्दो रहेछ, देशलाई माया छ कि छैन भन्ने कुरा हो। त्यस कारणले गर्दा म जहाँ गएको छु पहिलो भएरै काम गरेको छु, जनताको विश्वास जित्ने गरी नै काम गरेको छु र म अहिले पनि भनिरहेको छु 100मा 100% जे अहिले प्रतिबद्धता व्यक्त भएको छ त्यसको थालनी त गर्नुपर्छ है। यहाँहरूले सुन्नुभएको हुनुपर्छ, 48 सालमा मेलम्ची चाहिँको थाल्ने भएको थियो, तर के हो भने अब बल्ल आउने स्थितिमा पुगेको छ। तर कमसेकम सुरुवात राम्रो बाटोमा गयो भने जनताले विश्वास गर्छन् है। त्यसकारण म मन्त्री हुँदाखेरि पनि जनताले मलाई किन विश्वास गरे भने जे बोल्छन् त्यो अनुसारको व्यवहार गर्छन्, त्यस कारणले चाहिँ हो। बोली एउटा व्यवहार अर्को भयो भने विश्वास गर्दैन। जनता चाहन्छन् के हो भने धेरै होइन थोरै भए पनि राम्रो काम होस्, अलिकति भए पनि नराम्रो काम नहोस्। त्यसै कारणले गर्दाखेरि जनता के चाहन्छन्, आफ्नो प्रतिनिधि लुटेरा नहोस्, आफ्नो प्रतिनिधि भ्रष्टाचारी नहोस्, जनतासँग सम्पर्कमा रहने होस्। जनतासँग जीवित सम्पर्क भयो भने के हुन्छ भने सुख दुःख सबै बुझिरहेको हुन्छ। म अहिले सुन्ने गरेको छु, मेरो प्रतिद्वन्द्वीले लालबाबु पण्डित चिन्दैन भनेर चाहिँ उहाँहरूले चाहिँ इन्टरभ्यू दिनुभयो र ठाउँ ठाउँमा बोलेको पनि मैले थाहा पाएँ कि मैले त प्लेनबाट चाहिँ धाउँदा धाउँदा त मैले सकेका छैन भने लालबाबु पण्डित त साइकल छाप हो, साइकल छापले चाहिँ के कहाँ भ्याउँछ र केही गर्न भ्याउँदैन, केही गर्दैन भनेर भने मैले अहिले भन्छु नेपालमा मात्रै होइन संसारभरि रहेका नेपालीले लालबाबु पण्डित भनेर चिन्छन् हो। त्यस कारणले म फेरि पनि भन्न चाहन्छु, मेरो प्रतिद्वन्द्वीले नै मलाई चिन्न छोडे भने एकैचोटि संसदमा पनि रहेको अवस्थामा पनि अब चिनेर पनि नचिने जस्तै जुन गर्नुभयो, सायद आँखामा टप्परी लाउनु भयो कि कान चाहिँ बुझ्नुभयो कि के हो, तर म यो चुनावमा जितेर विरासतलाई समाप्त गरेर जनताको विश्वासको मत जितेर मैले भनेको छु, साइकल चढेर म मेरो प्रतिद्वन्द्वीको निवासमा जानेछु र मिठाई चाहिँ खुवाउनेछु। लालबाबु पण्डित मै हुँ, जनताले चिने, तपाईँले चिन्नु भएन, अब चिन्नुहोस्, मेरो परिचय यही हो भनेर भन्ने।
एउटा यहाँलाई आरोप लागेको छ कि यहाँ सुकुम्बासी आयोगको अध्यक्ष हुँदा लाल पूर्जा त दिनुभयो, तर ती सुकुम्बासीहरूले जग्गा चाहिँ पाएका छैनन्।
होइन, जति लाल पूर्जा दिएको छ त्यो सबै जग्गा भएरै दिएको हो, नाप जाँच गरेरै दिएको। तर दुर्भाग्य के हो भने म त्यतिखेर 7 महिना रहेँ, सरकार ढल्यो। सरकार ढलेपछि तुरुन्तै एक हप्ता पनि बितेको थिएन कि त्यतिखेर तात्कालीन रूपमा शेरबहादुर देउपाजी नै हुनुहुन्थ्यो, प्रधानमन्त्री बन्नुभयो। अनि सुकुम्बासी समस्या समाधान आयोग चाहिँ पहिला विघटन गर्ने काम गर्नुभयो, विघटन गर्ने काम भयो। पछिल्लो अवधिमा पनि यहाँले सुन्नुभएको हुनुपर्छ, जब मै पनि सरकारमा थिएँ, सुकुम्बासी समस्या समाधान आयोग गठन भएको थियो, त्यसलाई पनि काम गर्न नदिने। किन हो किन चाहिँ जब चाहिँ हामी चाहिँ केही काम गर्न खोज्छौँ त्यतिखेर के हुन्छ भने तगारो भनेर जनतालाई साथ दिने गरिकन जब काम गर्छौँ त्यतिखेर के हुन्छ भने नेपाली काङ्ग्रेससँग जोडिएर रहेका नेताहरू तगारो बनेर आउनुहुन्छ। पहिलो निर्वाचन मैले लड्दाखेरि सबै ठाउँमा बेहोरेको हुँ, घरमा भात खान पनि दिँदैन, 60 वर्षपछि गोली हानेर मारिदिन्छन् भनेर। जब वृद्ध भत्ता दिएपछि त्यो समस्या चाहिँ अब उठाउन छोडे। अहिले के भन्छन्, अहिले अब फेरि वामपन्थी गठबन्धनले चाहिँ जित्यो भने अधिनायकवाद लागू हुन्छ रे। म भन्न चाहन्छु संविधानमा कहाँ छ अधिनायकवाद? र चाहिँ हामी वामपन्थी गठबन्धनकाले कहाँ कुन प्रतिबद्धता कुन घोषणापत्रभित्र भनेका छौँ कि हामी अधिनायकवादको बाटोमा जान्छौँ? संविधानले समाजवादको बाटो अँगालेर अगाडि जाने भएकोले गर्दा हामी संविधानलाई बोकेर जान्छौँ। हो, प्रतिद्वन्द्वीले का नेताहरूले भन्छन् निजी सम्पत्ति रहँदैन। संविधानमा 3 किसिमको सम्पत्ति रहनेछ, निजी, सार्वजनिक र सहकारी सम्पत्ति, 3 खम्बे अर्थनीति रहनेछ। किन हो किन संविधान त बन्यो, तर संविधानको स्वामित्व लिन, संविधान पढ्नलाई पनि फुर्सद नभएको नेताहरूले देश कसरी चलाउँछन्? त्यसै कारणले गर्दा म भन्न चाहन्छु यो अहिले चाहिँ आक्रोश हो, आक्रोश हो। र आक्रोश पनि के को निम्ति भन्दाखेरि अब हार खाइसके, अब यो वामपन्थी गठबन्धनसँग जित्न सकिँदैन, अब सत्ता पनि जाने हो, अब कति वर्षसम्म चाहिँ वामपन्थी गठबन्धनले सरकार चलाउने भयो। त्यस कारणले अहिले चाहिँ कहिलेकाहीँ धेरै तनाव भयो भने दिमागले काम गर्दैन। अहिले चाहिँ मेरा प्रतिद्वन्द्वीको दिमागले पनि काम गरिरहेको छैन। डाक्टर कहाँ डाक्टरै भए पनि पुर्याउनु पर्ने अवस्था भएकोले गर्दाखेरि एक विषयको डाक्टर अर्को विषयको डाक्टर कहाँ पुर्याउनु पर्ने स्थिति हुने भएकोले गर्दा म भन्न चाहन्छु जनता साथमा भएकोले गर्दाखेरि जनताको साथ लिएर म जित्छु। जितेर अनि विकास भन्ने कस्तो हुँदो रहेछ, एजेन्डा भन्ने के हुँदो रहेछ, कहिले पनि म अरूको एजेन्डाको पछि लुरु लुरु हिँड्ने गरेका छैनौँ। त्यस कारणले गर्दा एजेन्डा त जनताको बिचबाटै सिर्जना हुन्छ, आवश्यकताबाट सिर्जना हुन्छ, नयाँ सोचबाट सिर्जना भएकोले गर्दा इच्छा शक्तिबाट भयो भने सिर्जना हुन्छ, काम गर्ने जाँगर भयो भने हुन्छ, डरबाट मुक्त भइयो भने, निडर भइयो भने यिनले चाहिँ एजेन्डा आउँछ, इमान्दार भइयो भने अनि जनताले विश्वास गर्छन्।
हस्, धन्यवाद, शुभकामना।
हस्, धन्यवाद।
लालबाबु पण्डित जुन मोरङ क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवार हुनुहुन्छ, उहाँले जुन चुनावको एजेन्डाहरूको विषयमा कुरा गर्नुभयो, यो सँगै उहाँसँगको कुराकानी यहीँ अन्त्य हुन्छ। हामी अन्य क्षेत्रका उम्मेदवारहरूसँग पनि यसरी नै चुनाव केन्द्रित छलफल कार्यक्रम।